आजको चाहिँ तपाईहरुको एकदम सर्ट ट्रिप तिनचुले मुनिको रोड, त्यो चाहिँ लेकगाउँमा।
लेको
र यो ट्रिप चाहिँ यहाँ हाम्रो रामसिंह साथीको थ्रुबाट जाँदैछु।
शेर्पा जोजो
र उहाँको युट्युब च्यानल चाहिँ शेर्पा जोजो भ्लग्स, युट्युबमा तपाईले गएर सब्सक्राइब गरिदिनुहोस्।
भर्खर एक महिना भयो।
भर्खरै नयाँ पेज हो, नयाँ च्यानल। उहाँले पनि गाउँघरमा के हो कसो होइन, बारी खेतीहरूको
एग्रिकल्चर र मेरो चाहिँ बारी खेती र होमस्टे अन्त पुरानो घरहरूको विषयमा पार्टी पोलिटिक्स चाहिँ हुँदैन मेरोमा, केही छैन त्यो पार्टी पोलिटिक्स छैन।
पुरानो घरहरू, पार्टी पोलिटिक्स हुँदैन। र यहाँ हाम्रो साथीहरूलाई भनिराख्नु
हेलो नमस्कार, हाम्रो रबरको जो फलोवर्सहरू हुनुहुन्छ सबैलाई टासी दिले ख्यापुलो। मेरो चाहिँ एक महिना भयो, लास्ट इयर 12 तारिकदेखि, लास्ट मन्थ 12 तारिकदेखि गरेको मैले भ्लग, शेर्पा जोजो भ्लग। मेरो चाहिँ भ्लगमा चाहिँ के छ भने बारी खेतीपट्टि छु म, कसरी लाउनु पर्ने, के उयो गर्नुपर्ने हो भने दबाई पानी अर्ग्यानिक के लाउनु पर्ने, अनि प्लस उहिलेको पुरानो पुरानो घरहरू कहाँ कहाँ छ, के के हो भनेर विषयमा। अन्त फेरि तपाईँको के अरे होमस्टे कहिलेबाट स्टार्ट भएको थियो, होमस्टे कहाँ उयो भएको गरेको त्यो विषयमा। मेरोमा चाहिँ पार्टी पोलिटिक्स हुँदैन भ्लगमा चाहिँ। मेरो चाहिँ सिधै बारी खेती अन्त के अरे होमस्टेहरू अन्त गाउँघरमा के के उयो भइरहेछ डेभलप, त्यही हो त्यही
उयो जा के हो। ल साथीभाइ, अब हामी आइपुग्यौँ मकसदमा। गाउँमा चाहिँ यस्तो रहेछ, फर्स्टमै इन्ट्रीमा चाहिँ है बाटो अस्तिको भन्दा अलिक सजिलै लाग्यो, एउटा टर्निङमा चाहिँ नाका टिङ्ने रहेछ, बाँकी अल ओभर सबै ठिकै लाग्यो।
होमस्टे, साम्बाङ होमस्टे,
यो चाहिँ साम्पाङ होमस्टे
साम्बुङ हो कि के छ हौ, साम्बुङ होला हौ।
जग्गा हेर्नुहोस्, त्यो पारी देख्ने चाहिँ सिक्किम है, सिक्किम त लेभलमा देखिदिँदो रहेछ त हौ।
सुब्बाको सिक्किम। साथी यही झार्नुपर्छ होला बलुवा चाहिँ, यहीँ घुमाएर भन्दा पनि तपाईँलाई उयो गरेको राम्रो, घुमाएर ल्याउने हो।
कहाँ हो झार, घुमाएर ल्याउँ होइन, घुमाएर ठिक होइन।
घुमाएर ब्याक गर्दाखेरि यसरी चाहिँ हाल्दा हुन्छ तपाईँलाई, यहीँ झार्नु पर्ने, उहाँ बनाउने ट्याङ्की
ए घुमाएर ल्याउँछु नि ल, घुमाएर
घुमाएर हालिदिउँ न, ओह्रालो पर्छ नि।
ल हुन्छ। घुमाएर
छिटो हुन्छ नि।
होमस्टे पनि देखाइदियो फर्स्ट स्टार्टिङमा।
र स्टार्टिङमा तपाईँहरूको यो होमस्टे देख्ने रहेछ यहाँ है। जग्गा चाहिँ यस्तो रहेछ, बाटो त बबालै हो साथीभाइ।
दबिनु पुरा दबिनु
ढुङ्गा लाउनु त
पछाडि
हजुर, उतापट्टि घुम, उतापट्टि घुम।
सबै दबिनु, यतिकै झारिदिनु न त।
अब यी पारा यही हो नि, पारा यही हो नि। गाडीले खेल खतम बनायो नि साथीभाइ, गाडीले खेल खतम बनायो। यस्तो भयो नि, पिकअप त लामै भाँस्यो त अन्त। यी कमटेलले भुइँ भेटेछ अङ्कल,
त्यही त भनेको,
हुँदैन नि अब त हुँदैन, यो जबरजस्ती गर्नु हुँदैन।
झारिदिउँ।
यसलाई खाली गर्नुपर्छ, यहीँ माल खाली गर्नुपर्छ। इस थैट साथीभाइ, एकछिन नै अङ्कल, जब गाडी तपाईँहरूको फसिन्छ कहीँ पनि गाडी फसिसकेपछि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने माल अनलोड गरिहाल्नुपर्छ। जबरजस्ती गर्नु हुँदैन यो गाडी, माल अनलोड गर्नुपर्छ, अन्त मात्रै निक्लिन्छ गाडी।
पहिला माथिबाट गाउँ थियो बेलुकाले नि त्यहाँ उयो गरेर खालि गरिदिनु ल। मैले तपाईँलाई ब्यागमा गरौँ भनेको नि, मलाई डर चाहिँ लागेको थियो, कच्चै छ
कच्चा रहेछ नि त तल्लो डिल,
अझै मलाई डर लाग्यो।
ठिकै छ।
ठिकै छ, ठिकै
जब गाडी फसिन्छ साथीभाइ माल अनलोड गर्ने, त्यहाँबाट मात्रै निकाल्ने, किनभने जबरजस्ती गऱ्यो भने काउन्टेल साउन्टेल
सब जान्छ।
एकै जग्गा ढुटो हुन्छ। कच्चा जग्गा रहेछ र अलिकति प्रब्लम दियो नि त। होइन छोडिदिनु, निक्लिन्छ माल अनलोड। खाली गाडी भएपछि त उठिहाल्छ नि त गाडी, कि बढी फुत्तै निक्लिहाल्छ नि, ब्याक गरेर निकाल्दा पनि भयो नि। ल ल साथीभाइ, बाटो त अप्ठ्यारै रहेछ, तर एउटा फाइदा पाएँ।
हिउँदो
यहाँ रामसिंह साथीले लेकको चिज गिफ्ट, यो जङ्गलमा भएको यो निङ्ग्रो जुन चाहिँ पहिला मैले किरण दाजुको घरबाट टिपेर ल्याएको थियो, त्यही निङ्ग्रो आज पाएर यी कति एउटा बोट दुईवटा बोट टिप्दा त छाक पुगिगएछ मलाई त, यी यति काफी।
त्यो दुइटा के अब भोलि म बलुवा ल्याएर आउनुहुन्छ तपाईँ हो, अलिक लगिदिनु फेरि यहाँ माथि पनि छ।
यो बवाल हुन्छ क्या, तपाईँहरू कतिले खानुभएको होला, कतिले खाएको छैन होला। यो एकदम खतरा चिज हो यो, उहिले राजा महाराजाले मात्रै खाने
कहाँ हामीले चाहिँ त्यति खाएको छैन, मैले चाहिँ टेस्ट गरेको छुइनँ।
यो बहुत मूल्यको चिज हो, यसले हेल्थ पनि राम्रो गर्छ साथीभाइ।
आएको
चाह्यो भने यहाँ रामसिंह साथीसँग हाम्रो शेर्पा जोजो भ्लगसँग कन्ट्याक्ट गर्नुहोस्। र मेरो जति पनि भ्युवर्स साथीहरूले हेरिरहनु भएको छ, उहाँको एउटा युट्युब च्यानल हालैमा अघि भन्नुभयो नयाँ खोलेको छ, शेर्पा जोजो भ्लग्स युट्युब च्यानल। त्यहाँ चाहिँ के छ विशेष कुरो भन्दा उहाँले चाहिँ एउटा काम मलाई एकदम खुसी लागेको छ। हाम्रो क्षेत्रमा टिस्टा भेली, तक्दा, यो रङ्ली, छमेल, पेसोक, तक्लिङ, सोरेङ बस्ती, यो बिचभित्रमा तक्दा क्यान्टोनमेन्ट हाम्रो ब्लक अफिस भएकोले गर्दा त्यहाँनिर चाहिँ उहाँहरूले रेन्जर झोडामा चाहिँ हालैमा सुरु गर्नुभएको छ गोर्खे हाट, होइन? कति 11 हप्ता भयो र एकदमै राम्रो गोर्खे हाटले त्यहाँनिर चलिरहेको देख्दैछु म।
11 हप्ता भयो चल्दैछ राम्रो।
उहाँहरूले धेरै भिडियोहरू पोस्ट गर्नुहुन्छ अनि उहाँले नै मलाई कमिटीमा पनि वाट्सएप ग्रुपमा जोइन गर्नुभएको छ। र त्यहाँ बिजनेसमा धेरै मेरो साथीहरू छ, मेरो साडो भाइ पनि छ। मलाई एक दिन घुम्नु आउनु भनेर उहाँहरूले भन्नुभएको छ। म टाइम पुगेपछि तपाईँहरूलाई अवश्य देखाउनेछु, म जानेछु टाइम पाएको बेलामा। र तपाईँहरूले उहाँको च्यानल मार्फत त्यो गोर्खे हाटको भिडियोहरू पनि उहाँले दिनुहुनेछ तपाईँहरूलाई है। र दोस्रो कुरो, तपाईँहरू एकचोटि चाहिँ तक्दा गोर्खे हाटमा शनिबार है, शनिबार चाहिँ लाग्छ र तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ है।
शनिबार एभ्री शनिबार
हाम्रो एउटा गोर्खे हाट भनेपछि, रैथाने हाट भनेपछि हाम्रो गोर्खाहरूको संस्कृति बचाएको।
रहेछ नि। लोकल फर भोकल फर लोकल भनेको चाहिँ अब यहाँ चाहिँ त्यो गोर्खाहरू चाहिँ के भन्दाखेरि चाहिँ यताकै सागसब्जी त्यहाँ बिक्रीपट्टा गऱ्यो, अन्त हाम्रै मान्छेकोमै पैसा गयो त्यो चाहिँ होइन।
पैसा गयो
त्यो सिलगढीबाट आएर त्यो सुकियाबाट आएर त्यो बिहिबार हाट पनि लाग्छ, त्यो भिन्न हो। हाम्रो चाहिँ कल्चर ड्रेसमा हुन्छ। यहाँको मान्छेले यहीँ किनबेच गरेर यहीँ नै त्यो उयो भयो नि त, यहाँको मान्छेलाई नै धेरै फाइदा भयो। फेरि हाम्रो गोर्खे कल्चर के कसो भन्ने पनि एउटा चिनारी भयो नि त होइन, सबले भुलेर गयो। कोदोको पिठो त कोदोको मोमो त मैले फर्स्ट टाइम त्यहीँ खाएको, कहिले खाएको थिएन जन्मेदेखि।
त्यहीँनिर।
अन्त त्यो ढेँडोहरू भन्ने कोदोको त्यति बेलै खाएको छैन, म पहिला त खाएको थिइनँ।
ल है, तपाईँहरूलाई मैले यो इन्फर्मेसन आज दिइरहेको छु। यहाँ शेर्पा जोजो भ्लग्समा चाहिँ तपाईँहरूले भिडियो हेरेर उहाँलाई कन्ट्याक्ट गरेर इभन स्टल पनि लाउनु सकिन्छ दोकानहरू।
सकिन्छ। तर अहिले चाहिँ हामीलाई चाहिँ के भइरहेछ भने वर्षा झरीमा हामीले चाहिँ टक्कै त्यो पालहरू चाहिँ हाम्रै व्यवस्थामा उ गरेर हामीले अहिले त्यो पालहरू लाएर उ गरिदिएको छु। अन्त अहिले चाहिँ हामीले दोकान बढाउनु सकेको छुइनँ, किनकि दोकान माग्ने पुरा छ, किनकि पुरानो फर्स्ट जो आयो उनीहरूलाई अहिले प्रायोरिटी दिइरहेको छु। र पनि अब यो जुन पानीको झरीको मौसम सक्छ तब चाहिँ हामी पनि अलिक बढाएर लाने उयो गर्दैछु, त्यो सोचिरहेको छु।
अच्छा अच्छा। अहिलेसम्म तपाईँहरूको जुन हाट सुरु भयो सबै राम्रै भइरहेछ, त्यस्तो नराम्रो केही छैन,
नराम्रो केही भएको छैन अहिलेसम्म चाहिँ, अब ईश्वरको कृपाले गर्दा पनि हो, के सबै ठिकै छ अहिलेसम्म।
सबै कुरो सबै ठिकै छ। सबभन्दा राम्रो चाहिँ त्यहाँ के लाग्छ तपाईँलाई?
म चाहिँ त्यहाँ राम्रो चाहिँ के लाग्छ भने
तपाईँ त एभ्री हाटमा त त्यहाँ हुन्छ होला, जानै पर्छ।
जानै पऱ्यो अब कमिटी भएर। अन्त अब अरूले चाहिँ अब सोच्छ होला, कतिले भन्छ अब हामी नेपालीमा त्यस्तै हुन्छ खुट्टा तान्ने। हामी अब खास एक्चुली हो भने चाहिँ हामी 4जना छौँ कमिटी, तर दोकानहरूसँग गरेर चाहिँ हामी 30-40 जना छु।
अँ
खास स्टार्टिङ चाहिँ हामी 4 जनाले गरेको।
अँ
तक्दा बजारको 3 जना छ, अन्त म यता बस्ती एरियाबाट छु।
अँ
अब सपोर्ट गरौँ न यस्तो यस्तो भनेर मलाई चिन्ने जाना छ, यस्तो यस्तो गरेँ, चल्दैछ। अब कतिले चाहिँ भन्छ अब त्यो हुन्छ नि, आमा हाटमा पुरा कमाउँदा होला यस्तो यस्तो भन्छ, तर हामीले चाहिँ अहिले सोसियलै गर्दैछु। हामीलाई एक पैसा त्यो उयो पनि छैन, उयो गर्ने पनि छैन। तर हामीले त्यो हाट खोलेकोदेखि मेम्बरहरूसँग भएकोदेखि बिचरा कतिजनाले दोकानहरू ल्याएर उनीहरूको चाहिँ अलिकति इन्कम भयो, बिचरा महिनामा अलिअलि भए पनि उयो गर्ने भयो।
अँ अँ
अनि त्यो भएर चाहिँ उनीहरू खुसी छ, दोकानेहरू खुसी नै, हामी हाट कमिटी खुसी होइन, उनीहरू खुसी छ, भाइहरूले यस्तो गरिदिनु भयो यस्तो यस्तो भनेर उनीहरू पनि खुसी छ।
अँ
अन्त दोकान पनि बिक्रीपट्टा पनि राम्रो हुँदैछ, झन् बढ्दै जाँदैछ।
राम्रै छ।
अनि दोकानहरू चाहिँ अहिले हामी बढाउनु सकेको छैनौँ, कारण त्यहाँ अलिकति
हाम्रो गोर्खे कस्टमर पनि धेरै नै आउँछ।
धेरै कस्टमर गोर्खे आउँछ। त्यहाँ फाल्टु एक त त्यहाँ टुरिज्म प्लेस एरिया भएकोले गर्दाखेरि टुरिस्टहरू आएर गाडीबाट टक्कै झर्छ ओर्छ, जो हाम्रो कल्चरको बेम्बो छ त्यो बेम्बो के हो भनेर सोध्छ, खान्छ ओर्छ, उयो गर्छ।
अँ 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 अँ
अनि यो तिमीहरूले ड्रेस के गर्नु लगाएको भन्छ चाहिँ हाम्रो गोर्खाको चाहिँ यो यस्तो यस्तो हो भनेर उनीहरू गर्छ।
अँ
प्रायः चाहिँ टुरिस्टले गर्दाखेरि चाहिँ त्यहाँ धेरै छ।
ए
एभ्री विक शनिबार त्यो टुरिस्टहरू चाहिँ झरेर आएर के कसो गरेर त्यो कोदोको मोमोहरू के केहरू उयो खान्छ ओर्छ।
मैले भिडियो मार्फत दिएको थिएँ, त्यहाँ गाउने पनि गाइरहेको छ, नाच्ने नाचिरहेछ, रमाइलै छ।
गाउने गाना पनि हुन्छ त्यहाँ, अब नाचिरहेछ, आफ्नै कल्चर हो त्यहाँ, रमाइलो छ। अन्त अब हामीले चाहिँ त्यो उयो ड्रिङ्कहरू चाहिँ बेच्दैन, त्यहाँ पाउँदैन, एलाउडै छैन। हाम्रो खानाले मात्रै देख्दैन।
अच्छा अच्छा,
पोङमा चाहिँ हाम्रो त्यो कल्चरको लागि खालि हो, त्यो पनि अब हामीले चाहिँ लोकललाई नदिनु, प्रायः चाहिँ अब टुरिस्टहरूलाई उयो गर्ने भनेर चाहिँ टुरिस्टहरूले प्रायः उयो गर्छ, लोकलहरूले त बुझिदिन्छ भित्र।
कल्चर। अँ अँ त्यस्तो झै झगडा झामझुम छैन।
केही छैन। 11 चरणको गोर्खे हाट सक्यो, अब 11 हप्ता भयो, झगडाहरू केही छैन, कोही उयो पनि छैन, सबैजना खुसी, सबैजना उयो गर्छ ओर्छ शनिबार भएपछि।
अँ
तर एउटा प्रब्लम चाहिँ मासु सक्यो भने चाहिँ कमिटीलाई फेरि कराउनु चाहिँ, मासु चाहिँ तपाईँको खसीको मासु 650 छ, सुँगुर
अँ यो एउटा तपाईँलाई प्रश्न मेरो मनमा आयो, हालैमा भन्दा अलिकति दुई तिन निकै अगाडि होला, कालिम्पोङ गोर्खे हाटमा मासुको दाम बढेकोले गर्दा त्यहाँ कमिटीले अलिकति एक्सन लिएको थियो दोकानेलाई।
थियो
तपाईँहरूको पनि त्यस्तै सिस्टम हो? बढिहाल्यो भने के हुन्छ?
होइन। खासमा एक्चुअली चाहिँ पहिलो हप्ता चाहिँ तपाईँको 300 रुपियाँ सुँगुर थियो, खसी पनि 600 रुपियाँ थियो।
अँ अँ
तर अब 2 हप्ता बादमा चाहिँ मासुको दाम बढेछ, 650 कमिटीले नभनी गरेछ, 320 सुँगुर गरेछ, याद छैन।
अँ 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 अँ
तर गल्ती चाहिँ के अरे कमिटीको होइन, जो मासु किन्ने आउने मान्छेले चाहिँ कम्प्लेन गर्नुपर्ने हो नि त हामीलाई।
अँ अच्छा अच्छा,
अन्त उनीहरूले मासु पाएर गयो ओऱ्यो, कसले भन्दैन ओर्दैन।
बनेन।
अन्त मैले घरमा लानु लागि सुँगुरको मासु सोद्धाखेरि 20 रुपियाँ बढाउँदा चाहिँ म आफै एक्सन लिँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब चाहिँ हाम्रो चाहिँ के छ, तपाईँहरूको त्यो जुन अब अहिलेको यो सिचुएसन छ त्यही बेच्नु पाउने 320 320, खसी पनि के अरे 650 अब बिक्री भयो अहिले।
अँ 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 अच्छा अच्छा,
बढायो भने कमिटीसँग सोध्ने हो भने एभ्री के अरे महिनाको लास्टतिर चाहिँ हाम्रो चाहिँ कमिटी मेम्बरहरू मिटिङ हुन्छ, अस्ति भयो के कसो उयो गरेर यस्तो यस्तो हुन्छ।
अँ अँ अँ
म त्यहाँ गोर्खेहरूको चाहिँ अहिले भाइस प्रेसिडेन्ट छु, उयो गरेर राम्रो चल्दैछ।
अच्छा अच्छा,
अब त्यहाँ उयो गर्नु ओर्नु सबै अब तक्दा बजारमा हाम्रो मेन जक्सनै पर्छ।
अँ
अनि यता बस्तीहरू पनि लान्छ, हाम्रो सोरेङ तक्लिङकोले पनि सोरेङकोले लान्छ, दोकान चेक्राकोले लान्छ ओर्छ, सब्जीहरू प्योर अर्ग्यानिक लान्छ ओर्छ, राम्रो हुँदैछ अहिलेसम्म त।
अँ ल ल ल, साथीलाई धन्यवाद है। र तपाईँहरूले सुनिहाल्नुभयो, यो चाहिँ आजको उहाँको साइटमा आउँदाको छोटो मात्रै हो। र एक दिन म त्यो गोर्खे हाटमा गएर तपाईँहरूलाई एकदमै त्यहाँको के रहेछ कसो रहेछ टाकटुक उहाँहरूसँग बसेर के के सिस्टमेटिक हुन्छ, त्यहाँ के के को डिमान्डहरू छ, के कुरोले त्यहाँ राम्रो स्टेप लिएको छ भन्ने विषयहरू सबै तपाईँहरूलाई देखाउनेछु। त्यसको निम्ति तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस्। साथमा यहाँ शेर्पा जोजो भ्लगबाट पनि तपाईँहरूले अपडेट पाउनुहुनेछ होइन।
हजुर।
हवस्, धन्यवाद, बाई बाई राखौँ है। ल यहाँ आज भेटायो
म यहाँ एउटा यहाँ गाउँको यो लेगाउँको होइन, म अब एउटा
एकजना होइन, एकछिन न, म भन्छु नि पहिला, बोल्ने होइन त, पक्का बोल्ने?
भन्नु। हजुर बोल्छु म।
र साथीभाइ तपाईँहरूलाई आज मैले यहाँ एकजना आर्मी भनौँ कि पुलिस भनौँ कि के हो, तपाईँ आर्मी हो?
हजुर हजुर, म त आर्मी होइन, म त अब यहाँ एउटा यो होमस्टेको यो मेरो यहाँ साथीभाइले ल्याइदिएको एउटा
टोपी त आर्मीको छ त अन्त, अनि टोपी चाहिँ किन आर्मीको लगाएको?
टोपीको चाहिँ अब मलाई एउटा यो चिनो यहाँ मेरो बनित भाइ, बनित सुब्बा
कसले दिनुभएको? कहाँ कसले? कहाँ छ ऊ उहाँ चाहिँ कहाँ छ?
लिम्बूले दिएको।
तपाईँको नाम भनिदिउ न। होइन, नाम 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 भनौँ न, नाम। तपाईँको नाम के हो?
नहान अब तपाईँले हाल्यो पर्दैन
होइन हौ, अब अघि बोल्छु भनेको होइन, नाम भन्नुहोस् न। नाम हौ, नाम। यो के हो?
नाम त मेरो दिवस छेत्री, म यहाँ गाउँमा हिँड्छु।
गम्बुट त के हो, 3-4 जग्गा टालेको छ त।
गम्बुटमा हिँड्छु होइन।
गम्बुटमा हिँड्छ। किन चाहिँ गम्बुट लगाएर हिँडेको तपाईँ?
अब हाम्रोतिर चाहिँ अब लेकमा अब एउटा जुका लाग्छ, बर्खा टाइम छ होइन। त्यो अब अलिकति यो हामी पुरा मद्दत गर्छ यहाँ गाउँको लागि, केही न केही होस् भनेर क्या हामीलाई।
के गर्नुहुन्छ तपाईँले चाहिँ मद्दत यहाँ?
यो हाम्रो अब हामी त बिहा गरेको, म त बिहा गरेको छु, दुईजना छोरीहरू छ होइन।
कहाँ हो घर चाहिँ?
मेरो यहीँ यो होमस्टे यहाँ मुनि यो लेकगाउँ भन्छ, यसलाई लेकगाउँ भन्छ, लेकगाउँ भन्छ यसलाई।
ए छेत्री हो?
छेत्री, छेत्री, गृहस्थ छेत्री, म दाल छेत्री, दाल छेत्री।
छेत्री। कुन छेत्री? कुन छेत्री? दाल छेत्री।
तपाईँ नखानु चाहिँ त्यहाँ तपाईँले हाल्नु लड्यो नि त।
आहा, ल यहाँ चाहिँ के गर्छ?
म त म दाल छेत्री हो त होइन।
यहाँ चाहिँ के गर्छ? सेक्युरिटी सेक्युरिटी गार्ड हो?
हजुर तपाईँ घर
होइन, तपाईँ यहाँ सेक्युरिटी गार्ड हो?
हजुर यहाँ म अब बेलुका
उयो जाउँ न अन्त, मलाई नघुमाउनु नि त आज। कताबाट जाने हो?
छ नि तल गर्दैछु नि
लु जाउँ न, हेरौँ हिँडौँ न। लु जाउँ न, तपाईँले जहाँ लान्छ म त्यहीँ जान्छु नि त।
त। अब यहाँनिर म यहाँ गर्छु होइन, बेलुकातिर अब गेस्टहरू आउँछ। अब के हजुर हजुर बुढिया छ घरमा,
मिसेस कहाँ छ? मिसेस बुढिया कतिजना छ बुढी?
एउटै मात्रै हो नि, कहाँ दुई दुईजना गर्छ अन्त, एउटै मात्रै हो नि।
दुईटा अरे त तपाईँको
होइन म दुइटा गर्नु जाँदिनँ, एउटै सिङ्गल गर्छु, जातकै बिहा गरेछु, राम्रोसँग घर त अहिले चलिरहेको छ।
केटाहरूले भनेको।
कति
जाउँ।
16-17 वर्ष पुग्यो, राम्रै अलिक आम्दानी चलिरहेछ।
यो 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 के हो? यो के हो? उयो यो सबै बनाएको।
यो मैले बनाएको यो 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 चाहिँ तपाईँको चाहिँ हिउँमा जाने,
हिउँमा जाने
हिउँमा जाँदा चढ्ने खालको। यो चाहिँ यसरी हात लाएर यसरी परेर चाहिँ घ्वाप घ्वाप जाने।
कसरी कसरी?
यो चाहिँ हिउँको
अलिकति गरेर देखाइदिउँ न यो उकालोमा, देखाइदिउँ न उहाँ उकालोमा।
होइन, त्यो त अब त्यो हुँदा यसरी अब यो त तारले बाँधेको, मैले बनाएको नि त यो तारले बाँधेको नि त, तारले बाँधेको छ हो, यो तारले बनाएको छ, यो सबै
खोइ कसरी? मैले जानेन नि त, खोलौँ न एकछिन, देखाइदिनु पऱ्यो नि त यहाँ हेर्नेलाई।
त्यो देखाउनु त देखाउनु राम्रो मैले हेर्छु।
देखाइदेऊ न एकछिन भनेको।
यो होइन, यो यो तारले बाँधेको छ हो। यो अब यो मैले अहिले एउटा दिएँ, यो मैले बनाएको सबै। यहाँ आउनुहोस् आउनुहोस्, तपाईँलाई म राम्रो होइन, तपाईँलाई मजा लागेन के हो कस्तो कस्तो के के बनाएको
चियापानी खान्छ? होइन हौ, चियापानी पनि खान्छ भनेको।
तपाईँले गर्दै देखाउँछ होला, बरु म बेलुका हेर्छु नि। यहाँ मेरो नानाको दोकान छ, यो हिउँको दोकान छ, यहाँ सबै कुरो मन भात सबै पाउँछ।
यो दोकान हो।
बेलुका गेस्टहरू ड्राइभरहरू यहाँ फुलबारीहरू सबै छ यहाँ। आज मात्रै हाम्रो गेस्टहरू अहिले क्यान्सल गरेको, नभए चाहिँ यहाँनिर हाम्रो चाहिँ कन्टिन्यू यो पारि विष्णुलाल भिर, विष्णुलाल भिर यहाँबाट तपाईँको यहाँ उयो यो तपाईँले गाडीहरूमा बलद हार्नु हुँदैछ नि, यहाँबाट त्यसो त्यसो गएर पर वाटरफल छ।
यो पारी जङ्गलमा पनि जान्छ घाँस काट्नु?
वाटरफल्स कस्तो छ भने चाहिँ तपाईँको भन्दा चाहिँ अब हाइटमा हाम्रो त अग्लो अग्लो खतरा अग्लो अग्लो त्यस्तो खालको छ हाम्रो लामखुट्टे छ यहाँ पाउँछ।
खतरा। यस्तो पनि खान्छ?
म त खाने पनि, म त बोल्ने पनि फ्याँक्ने। अब तपाईँ हामी त
त्यो भिरमा के के पाउँछ त्यो जङ्गलमा?
त्यो भिरमा चाहिँ तपाईँले पाउँछ अब सुनहरी फुलहरू, पहेँलो रातो सबै तपाईँले खोज्नु भएको छ नि, हेर्नु भयो नि तपाईँ भिरमा जानुभयो भने सिँढी लगेर हौ त्यस्तै पाउँछ हाम्रो जग्गामा।
ल ल ल ल ल, मेरो भिडियो हेर्छ?
हजुर त्यस्तै हजुर त्यस्तै पाउँछ।
ल धन्यवाद। ल भोलि पर्सि फेरि भेटौँ ल।
तपाईँको मैले सेयर पनि गरेको छु, त्यस्तै पाउँछ तपाईँले।
ल ल। निक्लिहाल्छ, फुट्टै निकालिदिइहाल्छ, जबरजस्ती गर्नु हुँदैन, निक्लिहाल्छ। लु ल।